के तपाईले कहिले सोच्नु भएको छ विश्वका सबैभन्दा शक्तिशाली करोडपतिहरूले आफ्नो पैसा कहाँ राख्छन्? आजको भिडियोमा हामीले तपाईलाई देखाउँदैछौँ नेपालका नेता मन्त्रीहरूका साथसाथै विश्वका शक्तिशाली करोडपतिहरूले समेत आफ्ना सम्पत्ति लुकाउने 10 सबैभन्दा ठूला बैंकहरू। एउटा यस्तो बैंक जसको सम्पत्ति पूरा देशको जति छ, पैसा मात्रै होइन सत्ताको केन्द्र पनि रहेका बैंकहरू। Let's go. Number 10, Credit Agricole Group, France. यस बैंकको स्थापना 1894मा फ्रान्सका किसानहरूलाई वित्तीय सहायता पुर्याउने उद्देश्यले गरिएको थियो र आज यो विश्वकै सबैभन्दा ठूलो सहकारी वित्तीय संस्था मानिन्छ। क्रेडिट अग्रिकोल ग्रुप फ्रान्सको एक प्रमुख अन्तर्राष्ट्रिय बैंक समूह हो। यस बैंक लगभग 2.6 ट्रिलियन डलर सम्पत्ति सहित फ्रान्सको सबैभन्दा ठूलो सहकारी बैंक हो, जसले विश्वभर 46 देशहरूमा सेवा प्रदान गर्दै आएको छ। Number 9, Bank of America. Bank of America अमेरिकाको दोस्रो सबैभन्दा ठूलो बैंक हो र 2.8 ट्रिलियन डलर सम्पत्ति सहित विश्वको नौौं ठूलो बैंक हो। अमेरिकी सरकारका ठूला ठेकेदारहरूले यसबाट लेनदेन गर्दछन्। यो बैंकले करोडौं ग्राहकलाई ब्याङ्किङ सेवा दिन्छ, जसमध्ये क्रेडिट कार्ड, हाउस लोन र व्यापार ऋण प्रमुख छन्। नम्बर 8, BNP Paribas, France. लगभग 2.9 ट्रिलियन डलर सम्पत्ति सहित विश्वभर 70 भन्दा बढी देशमा यसको उपस्थिति छ। BNP Paribas यो बैंक पनि फ्रान्सको हो। अफ्रिकी गोवनका नेताहरूले यस बैंकबाट सम्पत्ति म्यानेज गर्ने गर्दछन्। यो बैंक खास गरी इन्भेस्टमेन्ट ब्याङ्किङ, एजेन्ट म्यानेजमेन्ट र रिटेल सेवाका लागि विश्वमै प्रसिद्ध छ। Number 7, HSBC holding. HSBC बेलायतको सबैभन्दा ठूलो बैंक हो। यस बैंक 3 ट्रिलियन डलर सम्पत्ति सहित विश्वको सातौं ठूलो बैंक हो। गोपनीयताका मामलामा अगाडि। यस बैंकमा धेरै भ्रष्टाचारी नेताहरूले कालाधन लुकाएको पाइन्छ। 1865मा हङकङमा यो बैंकको स्थापना गरिएको थियो। यसको ग्राहक सेवा विशेष गरी एसिया र युरोपमा बलियो छ। Number 6, JP Morgan Chase, USA. JP Morgan Chase अमेरिकाको सबैभन्दा ठूलो बैंक हो। कुल सम्पत्ति 3.2 ट्रिलियन डलर, विश्वको छैठौं स्थानमा पर्न सफल यस बैंक खास गरी इन्भेस्टमेन्ट ब्याङ्किङ, फाइनेन्सियल सर्भिस र गभर्नमेन्ट डिलिङमा लिडर मानिन्छ। अमेरिकी राष्ट्रपतिहरू बिल गेट, वारेन बफेट जस्ता अरबपतिहरूको पैसा समेत यस बैंकमा रहेको पाइन्छ। Number 5, MUFG bank, Japan. MUFG जापानको सबैभन्दा ठूलो बैंक हो र यस बैंकको कुल सम्पत्ति 3.3 ट्रिलियन डलरका साथमा विश्वको पाँचौं ठूलो बैंक हो। दुई ठूला जापानी वित्तीय संस्थाहरूको मर्जरबाट बनेको यो बैंक कर्पोरेट र लगानी ब्याङ्किङ, सम्पत्ति व्यवस्थापन आदिमा सेवा प्रदान गर्दछ। यस बैंक जापानी माफियाले प्रयोग गरेको आरोप लगाइएको पाइन्छ। Number 4, bank of China. 1912मा स्थापना भएको बैंक अफ चाइनाको कुल सम्पत्ति 4.2 ट्रिलियन डलर भन्दा बढी छ र यो विश्वको चौथो ठूलो बैंक हो। यो प्रमुख चिनिया बैंकहरू मध्ये सबैभन्दा पुरानो बैंक हो। यो बैंक अन्तर्राष्ट्रिय व्यापारमा महत्त्वपूर्ण भूमिका खेल्दछ र 60 भन्दा धेरै देशहरूमा सञ्चालनमा रहेको छ। चीन सरकारद्वारा सञ्चालित यो बैंक अन्तर्राष्ट्रिय व्यापार र फरेन एक्सचेन्ज सेवामा बलियो छ। Number 3, Agriculture Bank of China. यो ABC bank विश्वको तेस्रो ठूलो बैंक हो र यसको सम्पत्ति 4.4 ट्रिलियन डलर भन्दा बढी छ। सुरुमा यस बैंकलाई ग्रामीण क्षेत्रमा कृषि क्षेत्रको सहयोगका लागि स्थापना गरिएको थियो। यो बैंक अहिलेको चीनको सबैभन्दा ठूला बैंकहरू मध्ये एक हो। Number 2, China Construction Bank. यो बैंक कुल सम्पत्तिका हिसाबले विश्वको दोस्रो ठूलो बैंक हो, जसले 4.8 ट्रिलियन डलर भन्दा बढी सम्पत्तिको व्यवस्थापन गर्छ। यस बैंकले निर्माण र पूर्वाधार क्षेत्रमा लगानी गर्दछ। साथै यसले डिजिटल ब्याङ्किङमा समेत ठूलो प्रगति गरेको छ। Number 1, Industrial and Commercial Bank of China. सन् 1984मा चीनमा स्थापना भएको यो बैंक यसको कुल सम्पत्ति 5.5 ट्रिलियन डलर भन्दा बढी छ। यो बैंक विश्वको पहिलो र सबैभन्दा ठूलो बैंकको रूपमा रहेको पाइन्छ। चिनिया कम्युनिस्ट पार्टीका नेताहरू र उनका परिवारहरूले यहाँ सम्पत्ति राख्दछन्। यो बैंक सुरक्षित बैंकहरूको सूचीमा पनि अग्रणी छ, जसका कारण विश्वका कयौं करोडपतिहरूले समेत यस बैंकमा सम्पत्ति राख्ने र सो बैंकबाट नै कारोबार गर्ने पनि गर्दछन्। सम्पत्तिको हिसाबमा यो बैंक विश्वको सबैभन्दा ठूलो बैंक हो। यसले पर्सनल, कर्पोरेट र इन्भेस्टमेन्ट ब्याङ्किङ सेवाहरू प्रदान गर्दछ। यसको शाखा चीनमा मात्र होइन, विश्वभर फैलिएको छ। आज हामीले विश्वका 10 सबैभन्दा ठूला बैंकहरूको बारेमा बुझ्यौं, जसमा चीनका बैंकहरू अगाडि रहेका छन्। नेपालको सबैभन्दा ठूलो बैंक कुन होला त? तपाईलाई के लाग्छ कमेन्ट गर्नुहोला। हामी अर्को भिडियोमा नेपालका सबैभन्दा ठूला बैंकहरू बारे जान्नेछौँ। त्यसैले हाम्रो च्यानललाई लाइक, सेयर र सब्स्क्राइब गर्न नबिर्सनुहोला। भिडियो अन्त्यसम्म हेर्नुभएकोमा तपाईलाई धन्यवाद।